यस्तो के गर्न जान्दैन के?
किनभने हात हाल्छस्?
जतन भनेको के पनि छैन त, अनि हुन जान्दैन भनेर मान्दैन केही पनि। ला
हेर्नु
दिनु भने चाहिँ केही पनि होइन।
के हो र? पढेन है।
सो यस फेरि पनि हेलो नमस्ते, welcome back to our video.
I hope सबजना सन्चै आरामै हुनुहुन्छ अनि हामी पनि सन्चै छौँ। अनि न्यू डे न्यू ब्लग, अनि हामी प्र्याङ्क गर्न गइरहेको छौँ। अनि प्र्याङ्क गर्न गइरहेको छु। सो मैले चाहिँ मम्मीलाई, हाम्रो मम्मी चाहिँ कस्तो हुनुहुन्छ भने बाबा मम्मीदेखि हरेक के बाबा मम्मी मेरो भाउजू दाई हरेक मलाई यति धेरै माया गर्नुहुन्छ नि। साथमा मैले सृष्टिलाई लिएर आइसकेपछि नि उसलाई नि त्यत्तिकै धेरै माया गर्नुहुन्छ। अनि मैले केही कराएँ भने कि कस्तो रियाक्सन दिनुहुन्छ म त हेर्न चाहन्छु मम्मीहरू बिच मम्मीबाट, किनकि बाबाबाट त मैले अस्ति एक्सप्रेस गरेको थिएँ, फेस गर्नु भएन बाबाले चाहिँ मलाई गाली गर्दै बाहिर जानुभयो। अनि मम्मीलाई चाहिँ मैले कस्तो रियाक्सन दिनुहुन्छ म चाहिँ त्यो हेर्न चाहन्छु एकचोटि। सृष्टिलाई मैले एकचोटि सो कराउँछु, किनकि मैले फोन दिइरहेको छु नि त सृष्टिलाई फोन चलाउनलाई, अनि त्यसपछि भ्लग गर्छ भनेर मेरो काम पनि आफ्नो प्रब्लम बनाएर भए पनि मैले उसलाई दिएको छु नि त। अनि आज चाहिँ उसले यस्तो बनाउँछ कि हरायो फोन भनेर। अनि त्यस्तो बेलामा मैले त्यो फोन हराएर बरु मम्मीले केही गर्नुहुन्न होला, बरु केही भन्नुहुन्न होला, तर मैले सृष्टिलाई कराएँ भने यति धेरै गाली गर्नुहुन्छ नि मलाई, त्यो मैले सोचेको पनि छैन। सो त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ कस्तो के हुन्छ। अनि सबैजनाले कमेन्ट गर्नुभएको थियो हजुरहरूको लभ स्टोरीको बारेमा भिडियो बनाउनु पर्यो, हजुरहरूको लभ स्टोरीको बारेमा भिडियो बनाउनु पर्यो। सो हाम्रो चाहिँ प्राइभेट, एकदम प्राइभेट थियो, त्यो चाहिँ भनौँला नभन्ने होइन, भिडियो नआउने होइन, आउँछ, तर टाइम लाग्छ थोरै, किनकि हामीले कामले गर्दा मैले भ्याएको छैन, सँगै बसेर भ्लग गर्न भ्याएको छैन। अनि त्यस कारणले गर्दाखेरि हामीले चाहिँ एकसाथ बसेर हामीले बनाउनु भएको छैन नि त होइन। अनि अब अहिले कुन बेला ड्युटी आउँछ मेरो थाहा छैन, अहिले कतिखेर फोन आउँछ, ऊ फोन कन्टिन्यू राख्ने हो, अनि फोन आयो भने म जानुपर्ने हुन्छ किनकि गाडी लिएर। त्यस कारणले गर्दा हामीले चाहिँ एकसाथ भएर बनाउनु मिलेको छैन। रातिको दिनभरि काम गरेको हुन्छ अनि 12, 1, 2 बजे बनाउने कुरो हुँदैन, किनकि घरमा सबैजनाले डिस्टर्ब पनि हुन्छ नि त। त्यस कारणले गर्दा भिडियो चाहिँ त्यो बनाउनु भ्याएको छैन। हजुरहरूले कमेन्ट गर्नुभएको छ, धेरै खुसी लागेको छ। अनि यो चाहिँ अवश्य आउँछ, नआउने होइन, तर हामीले चाहिँ एउटा बिचमा एउटा मम्मीलाई प्र्याङ्क गरिदिन खोजिरहेको छु, त्यो चाहिँ म राखिदिन्छु। सो होइन, अहिले मम्मी चाहिँ हुनुहुन्न। अनि सो सरी मम्मी, अनि मैले चाहिँ मम्मीलाई प्र्याङ्क गर्नु लागेको, कस्तो हुन्छ भनेर भिडियो बनाउनु लागेको, उसलाई गाली गरेको चाहिँ होइन। फेरि भिडियो हेरेर रुन्छु मम्मी त रुनु मेरो छोरीलाई गाली गर्यो भनेर
चित्त नदुखाउनु, मन नदुखाउनु भन्नु न।
भन्नु न त्यो तिमीले।
चित्त नदुखाउनु, मन नदुखाउनु, प्र्याङ्क गर्न लाग्यो।
सो अहिले मम्मीहरू म चाहिँ क्यामेरा अफ गर्छु, मोबाइल चार्ज गरेर राख्छु। अहिले मम्मी आएपछि एकैचोटि स्ट्यान्डमा राखेर म क्यामेरा अन गर्छु।
सुजन त अझ पिटाइ खानुहुन्छ।
ओहो,
मम्मी, मम्मी
केटीले खै
यहाँ आउनु, यहाँ आउनु, यहाँ त्यो आइफोन खोल्न भन्नु त।
कसको हाम्रो हराएछ।
अँ
कहाँ हराउनु, कहाँ जाँदा?
खै सोध्नु न भने सृष्टि कति बोल्दै बोल्दैन, ड्याडी भर्खर, ड्याडी पनि भर्खर आउन, यहाँ आउन भने कहाँ उहाँ बाहिर गएर बस्छ त नि।
कराएको होइन, त्यत्रो आइफोन हराएर कहाँबाट गएको सही भन त।
दिउँसो सुतेको थियो अरे यहाँ, अनि त्यसपछि त्यहाँबाट यहाँ फोन हान्नु त सृष्टिको नम्बरमा, माइजूकोसँग थियो अरे, अनि आज सुतेको अरे घर।
कति बजेसम्म आउँथ्यो?
खै सुत्नु निन्द्रा पनि कति लाग्यो।
नकरा न भन त।
आज हात लाउँछ अझै।
मलाई थाहा होइन।
भन त के हो?
यहाँ बसेको त
के भयो कुरो?
आइफोन हराएर
कति बेला?
खै दिउँसो फोनै छैन भन्छ त भाउजू।
अनि आइफोन जस्तो हराएको थाहा हुन्न
घर भएकोमा यहाँ रहनु त।
के?
घरै लाँदै लान्थेन मैले फोन।
अनि किन साट्नु भयो त?
छत्ती कामे भाइ म त छ्या त्यत्रो हराएर किन कराएर हुन्छ?
कराउने कि पिट्ने कि कराएर हुन्छ अब?
आउँछ आइफोन
म कराउने त अनि
नकराउनु गला सला फुट्ने दिनमा फेरि
फोनै लाग्दैन, कहाँ गएको थाहा छैन,
कहाँ हरायो नानी? म त स्कुल कति अहिलेसम्म फेरि हराएको थिएन घरमा, अहिले आइफोन हराएर बस्यो।
Delivery boy आयो।
आइफोन हराएछ आइफोन।
कसको कसको?
फोन पनि लाग्दैन के। नानी अब क्या गर्ने?
म अब क्यार किन
जा लिएर त्यो आइफोन जब हुन्छ लिएर आऊ।
के गरेर ल्याएको कि
तपाईँको के
ए तपाईँ
हुँदैन कि आइफोन भनेपछि पनि 1 लाख रुपियाँ
म त ए यो आइफोनबाट गरेको मान्छे हो यो। के भने कसरी दिनु त हजुरआमाले?
अबदेखि म यहाँ
मान्छे तपाईँ किन ल्याइदिनु नि त फेरि त्यसो भने?
पहिला
अब भोलि दिन माइक जाऊ है, एकछिन म लगाउँछु।
दिनभरि यही।
आइफोनमा नगर्नु।
अहिले भर्खरै गयो नि गयो नि त भर्खरै।
ए सामान हो क्या, बजारको सामान हो क्या, किनेर ल्याए चाहिँ।
त्यसो किनेर ल्याइदिनु नि त मलाई, ल्याइदिनु ल्याइदिनु त
छ्या, बजारको सामान हो क्या, किनेर ल्याएको। अब घर जा फिर्ता गर्ने, अब थोत्रोमा फिर्ता गरिदिने।
त्यो काठ चाहियो
भनेछु जतिखेर नि भनेको केही कुराहरू मान्ने मान्छे पटक्कै होइन
उता खुसी त हराहालेर खाएछ नि,
हो। सुतने कुम्भ गराउने जस्तो अझ हात हान्दो रहेछ अझ।
पिट्दै हो किन ए तिमीहरू देउरानी घरमा आइफोन गर्नु सकेन।
तिनले मलाई भनेकै थियो नि भर्खर कहाँ बाइक सुजन गाडी गरेर।
म भर्खर ड्युटीबाट आएँ।
फेरि अब यहाँ जुन आउँछ त्यसैले लाउने हो। यो खासा खासा गर्ने कुरा फेरि यसै लैग्यो,
गरिदिनु
तपाईँ यहाँ
यसै लैग्यो।
पक्न आउँछु यहाँ।
छैन है
के अरे?
आज
ए नानी
मान्छे के परेर कसो गरेर दिएँ मैले।
खुसी
तपाईँ एकदम खराब।
खराब त होस्, वास्तवमा भन्ने हो भने वास्तवमा नि त खराब होस्। ए आइफोन महँगो के हाम्रो घरको शरीर बुहारी ठुला अनि हामी ठुला त? ल त्यसमा माला उसलाई
त्यसरी हराएर सुन पनि फाल्दै हिँड्नु न अनि सुनभन्दा ठुलो मान्छे नि
त्यसमा सिरिसलाई माला पुष्पालाई बेच्दै आइफोन आउँछ हुन्छ
बेच्दिनु, बेच्न पाए बेचिदिन्छु म त।
बेच्दै
हाँसो लागेको मजाकले आयो तपाईँलाई त।
होइन घर आएर फोन हान्न आइफोन त भेटिन्छ क्या।
फोन हानेको के
होइन मलाई टेन्सन आइफोन को आएको थियो भन्ने कुरो हुन्छ, अनि आइफोन त भेटिन्छ क्या कोडले। अब
कहाँ घुम्न कता गएको थियो घुम्न कहाँ गएको अरे?
तल्लोतिर
जरेघरतिर कहाँ भेटिन्छ मान्छेले आइफोन भन्ने चिज यतिकै लोकेसन चेक हुन्छ नि थाहा।
सबैले मलाई बेचेर आइफोन किनौ।
अर्को आयो बेचिन
फोनहरू छ
ल पनि त कोही आएको त थाहै भएन। अब त बाहिर हुन्छ त आइफोन त भेटिन्छ क्या, भोलि 20-40 रुपियाँ हजार
मलाई थाहा छैन अहिले कसरी जसरी भएन यहाँ नत्र यहाँ म कोरोना छिर्नु।
यिनीहरू मेरो ठाउँमा।
तपाईँ एक नम्बर खराब। तपाईँ साँच्चै मम्मी तपाईँ रिस नउठाउनु न, भएको पनि पैसा तपाईँ तर
झगडा गरेर हुन्छ र पैसा नि ड्युटी गरेर पैसा नि तिरेर हुन्छ।
ल ल ल मेरो फाइदा आयो भने अब 50,000 मैले दिउँला, 50,000 तैँले गरेर किनेछ क्या, छोरोभन्दा ठुलो केही पनि होइन, बुहारीभन्दा ठुलो केही होइन।
कहाँ झगडा गरेर, कहाँ
कति दुःखले ल्याएका बुहारी हुन् दुइटा हाम्रो त, अर्को जस्तो बुहारी हाम्रो छैन।
झगडा गरेर पैसा हुन्छ र ड्युटी गरे पो पैसा हुन्छ।
रोइदिए भयो प्याच्च भने
ओ हेर्नु हिँड उता, त्यो जाठा सबलाई पनि भन्दैछ। तँ एकदम खराब छस् के, तँ घरमा एक नम्बर खराब तँ खराब छस्।
कसरी भयो म खराब? दिनभरि काम गर्ने हिँड्ने
काम गरेर हिँडे काम हामीले गरेर होइन, हामी मरिन्जेल लिची उठा झुन्डेर
म त लिची बेच्छ यस्तो हाम्रो काम होइन। त्यो लिची बेच्नु त यसो गर उसो गर भन्न हो सजिलो हुन्छ कि तपाईँले भने जस्तो तपाईँ धेरै ल्याङ्ल्याङ नगर्नु।
तेरो त गाडी स्टिल यसरी घुमाउनु। अब सिक्छु त म, अब सिक्छु पक्का।
तपाईँ सिक्नु त सिक्नु चाहिँ काम बाँकी छ। अब मलाई भर्खर चाहियो तपाईँले गर्नु जसरी हुन्छ।
तिम्रो पहिलो कहाँ ल्याउने मैले दिनभरि म बसेँ त घर अचम्म कुरो तँ
बिहान कराएर किन उठ्नुहुन्छ त नि?
उठ्छु नि, कराएर आउँछ र
लिएर आउन मलाई थाहा छैन जसरी छिर्नुहुन्छ
फेरि
पैसा
बाहिर आएर रस्नु छ
बाहिर भित्र फाल, बाहिर फाल।
पिटिदिन्छ अनि थाहा पाउँछ नि।
बिहा गरेर एक महिना 10 दिन
यता सुन, अब घर कल झगडा गरेर अनि गाली गरेर मान्छेलाई पिटेर केही हुनेवाला छैन। अब
मम्मी हो, एकदम मम्मीलाई मम्मी गर्दा त्यो भन्नु।
बरु यताउता सबै मिलाएर किनौँला, मान्छेलाई गाली नगर।
को आएको थियो भन्ने कुरो सिसी क्यामेरा हेर्नु जानु
कहाँ हेर्नु, कसको सिसी क्यामेरा? ऊ त्यो उसको सिसी क्यामेरा बिग्रियो, अर्को छैन। गेट आएर हामी यो सिरीको त अब एउटा हुलकबर चोरेर लगाएर त भेटाइएन, कहाँ हेर्नुहुन्छ?
के गर्ने भाइ?
आनन्द छ नि मम्मी त मजा आफ्नो के पनि हराएन।
केही गर्दैन।
हामी जति बिल पऱ्यो नि बाहिर देखाउनु कि प्रेसर बढ्छ हेर्नलाई।
ए मलाई चाहिँ प्रेसर परेर कसरी किनिदिएको दाइले त्यो फोन?
अब दाइ भगत लाइसेन्स निकालेको झन् आज खुसी हो दिन, झन् खुसी भएर अर्को अर्को दुःख सुनाउँछ।
के खुसी हुन तपाईँ त खुसी, ओहो लिची टिपेर खायो, यहाँ खायो बस्यो खुसी भयो।
यसले खा भनेको छ मान्छेले।
यहाँ मान्छेलाई कति तनाव छ। बिहान 5 बजे ड्युटी जाऊ, बेलुकी 8-9 बजीसम्म यता त्यो कुरा उता त्यो कुरा, यो पसिनाले पच्यात्तै हुन्छ। अब हिसाब किताब भन्ने भने यहाँ लेख्न लाहा, उतातिर आएर अङ्कल भन्छन्
खै भाउजू आउनु आऊ
रोन रोन हुन्छ,
अनि दाइ भन्छन् अनि गेस्टले बोलाउँछन्, बिग्रिन्छ उहाँ।
यहाँ आऊ, के भयो यहाँ बढी बोल्नु
घर आयो, घर आएर भात खाएर सुत्ने बेला तिमीहरूको अर्कै कचकच छ, अर्कै टन्ट छ।
सृष्टि
रोन हुन्छ। अब
हराएर गर अब राम्रो राम्रो गर सुध्रिन्छ अब गर सकियो।
यहाँ बस्छ त, यहाँ रोन हुन्न 1 लाख पर्दैन क्यास आफूले दिएन, मेहनत गरेर कमाएर 1 लाख हालेको अनि रोइदै हुन्छ प्याच पिन्छे।
एक लाख त पर्दैन है, 50,000 पर्छ। ऊ बेला त परेको थिएन, अहिले पर्दैन है, अहिले पर्दैन है।
त्यो र त्यो दुइटा उस्ता हुन् के।
यस्तो
मेरो अस्ति नै हराएको मोबाइल अहिले भेटिया छैन।
के सोचेर काम गरेर दिनभरि यो मम्मी हो कि सबैभन्दा खतम यहाँ।
म जान्छु कि अब निस्केर जान्छु, अब निस्केर जान्छ
कहाँ कहाँ जानुहुन्छ? मलाई आइफोन ल्याइदिनु नि, भर्खरै जान्छु म।
ल्याइदिन्छ आइफोन, तँलाई आइफोन ल्याइदिने के भनेको नि कहाँ ल्याइदिने?
के त भन्ने, रोइदै हुन्छ, रोइदै हुन्छ सानो
कल झगडा नगर, के अरे कल झगडा गरेर घरमा कल झगडा गरेर यस्तो गरेर उस्तो गरेर कसैले दोष लाएर हुन्न। आफ्नो खल्ती आफूले जम्मा गर्ने हो, आफ्नो पर्स
अब कसलाई लाउनु त नि, को आइफोन लाउनु
न फोन लाग्छ।
आफैले गर्ने हो, आफ्नो मोबाइल आफैले राख्ने हो। अब कसैलाई त भरेर केही हुनेवाला छैन। अब चुपचाप बसो, बरु अर्को मोबाइल पनि लिएर राख भोलिदेखि। ऊ त्यहाँ कसले वाच लाँदो रहेछ त्यो वाच गरो, घर झगडा चाहिँ नगरौँ। ड्युटीबाट भर्खरै आएछ बेटे, भर्खरै आएर तनाव मात्रै।
हेर्न
मम्मी उहाँदेखि आइछन्, म दिनभर बिहान 5 बजे ड्युटी गएको, अहिले 9 बज्यो।
अहिले मम्मी भेट
टाउको दुख्नु लागिसक्यो मेरो।
खाने तिन माना खाने बोक्ने
खा ल्याएको होइन, किन खाइ किन मुख सिलाएर ल्याएको भन्थ्यो कि हजुरआमा यसमा।
कराउनु मात्र होइन। अहिले तपाईँ जानु पर्यो, तपाईँ कोठा जानु त,
जा ए यहाँ बसेर सिसले कराउनु अनि त बाहिर
मेरो कोठा यो, तपाईँ जानु त बाहिर।
होइन जा।
तिमी कहाँ यहाँ बस्यो न, यहाँ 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 म बस्छ यहाँ, यहाँ कहाँ बस्छ? यहाँ यहाँ बस्छ, यहाँ तिमी यहाँ बस, यहाँ बस, यहाँ बस त।
ए कराएर होला कि किन कराएको र?
यहाँ कहाँ गएको थियो? फोन गर्दा लाग्दैन, उपलब्ध हुन सकेन भन्छ। कहाँ गएको थियो, के गरेको थियो?
के तिमीहरू अन्त हिँड्दा खसाल्यौ?
नै हराउँछ त घरमा।
घर डरायो क्या कि दुइटै डरा कि बाहिर हिँडे हिँडे हात लिएर हिँड्यो होला सायद, मलाई होला।
आइफोन
अँ फोटा खिच्ने वसुन्धरा पार्कतिर गएको थियौ कि?
गर्दै हिँड्यो कि
वसुन्धरा पार्कतिर गएर फोटा खिच्दा हुँ छोडे यिनीहरूले।
कि नै मैले हिँडाइदिन्छु।
अँ अन्त हराएको पातो परिसक्यो, भोलि अब जिफर्का जानु पऱ्यो, फेरि दिन पऱ्यो।
कतिचोटि जाने हो त्यहाँ? कतिवटा मोबाइल भयो त्यहाँ भन्नु त?
होइन आइफोन त भेटिन्छ, आइफोन त जस्ता नै भेट्यो नि गएर नि ल भेटिन्छ।
जतन भनेपछि केही छैन, सानो कुरा पिक्चर उयो हुन्छ,
आइफोनमा त टेन्सन हुन्न। दाइलाई ल्याइदियो भने दाइलाई
ल्याउँछ।
ल्याउँछ,
बल्ल बल्ल लाग्छ, निकाल दुःख गर्नु लाग्यो, त्यो निकाल्नु लाएर हुन्छ।
ल्याइदिन्छ दाइले। छोड आइफोनहरू त मलाई दियो भने त हुन्थ्यो नि बरु। आइफोन हातमा छ त भन्थेँ मैले, दुःख गर्नुपर्छ मैले अनि यति साह्रो
अँ तपाईँले फेरि बानी मलाई अति रिस उठ्छ कि म कसले चोर गरेको दिएको?
जो चोर उसैको कोही उसैको क्या ठुलो स्वर नगरे
म चोर कसैमा मैले हराएँ।
त्यता त चाल गरे
त्यही मैले तपाईँले दिएको होइन।
म दिउँसो आएर मलाई दिइसकेपछि
छेउमा तिमीहरू पढाएर बस्छु म गएँ। बेबी
ला
हेर्नु
दिनु भने चाहिँ केही पनि होइन।
के हो र पढिन है ल कति नराम्रो मान्छे पनि छ।
अनि
के हो भनेको
चरा जति उस गरे पनि के भन्छ अरे भनेपछि एउटा गतिलो छैन काम। अनि आइपुग्ने कुरा
ए उसको दाजुभाइलाई त पुष्पालाई कराउँथ्यो त्यसरी नै कराउनु पर्थ्यो। अर्को चाहिँ अर्को विदेशको अर्को यहाँनिर निस्किएको छ फेरि ऊ औल्ठे यो एउटा पनि औल्ठो जस्तो कुन्नु तिम्रो मम्मी फोन म अहिले भर्खर फोन गरेर भनिदिन्छु घर ल्याएर पिट्यो छ भनिदिन्छु भने
ल भन्नु न, भने पनि केही भन्न दिँदैन।
न मान्छे गतिलो न बेहोरा गतिलो।
गतिलो भनेपछि काम एउटा भएन, एउटा कोठा सामान राखे पनि कता कता
पानी आयो
आउँछ पानी। सबै मान्छेको के के भइसक्यो थाहा नि, तपाईँ पानी आयो।
आउने तै होस्,
ल यसलाई साँच्चै हुन्छ है।
हाम्रो घर आउने यही हो।
मलाई रिस उठेको
हो कि होइन? ल ल ल भन् भन्
यता आइज। अझ कस्तो बानी
बाबा हुन्थ्यो हुन्थ्यो। त्यो त्यसले करा भनेर ठुसियो भनेर त्यो कुरै नगर्नु, तिमी चुप्प लाएर बस।
छोड्दै छोड्दै हाँसो गरेर गर्ने हेरेर हरा त हरा, अब मोबाइल हरा, अब कराएर कसैलाई कराएर
यहाँ यस्तो राम्रो आइफोन छ त, यस्तो राम्रो आइफोन हुँदा भने त्यो त आइफोन त बोकेर हिँड्नु नि मिल्दैन, हरायो भने थियो कि त्यही यस्तो मोबाइल लिनुपर्छ भनेको मैले।
दाइसँग मगाइदिन्छु क्या, टेन्सन नलिनु।
हो यही हाँसिसक्यो मुसु मुसु
होइन पिट हुन्छ कि
भाउजू हाँसी जाऊ, भाउजूले हो क्या
हो ल्याएर घोडाभरि कहाँ गएर कोतारेको यस्तरी हो।
सबै हाँसो, हाँसो
ल
क्यार बोलेको बढी बढी बोल्ने बानी हजुर किन हो?
हाँसो, सबै हाँस्न पर्छ।
त्यो गर्मी हो है। लु भयो भात हरा हरा लु
हुन्छ।
ए cool down cool down cool down.
लु त्यसैमै जान्छ जुनले के हो र त
म त पनि धेरै मन गर्न आउनु
के ल्याउने? म त यी घरा बुहारीहरू कराएको मन पर्दैन मलाई त।
हराएको मनपर्छ सबै पैसा।
म ल्याएको छु
कहाँ जाने खाना अनि यहीँ यहीँ सधैँ बसेर खाने, कोठाभित्र गएर खाने। कति कति कार्टुन ल्याएको त यी
म गाडी भरेर
त्यतिखेर
रोहा रोहा नि म त रिस उठ्ने
यी त्यो क्या आँटीले के
होइन यस्तो गरेको।
सबभन्दा खराब त होस् भला।
घरा लो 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 भुँडा त
पाउँछ नि, थाहा पाउँछ नि। ढोका ढ्याङढ्याङ नगर तिमी पनि त्यहाँ फेरि ढोका ढ्याङढ्याङ ढ्याङढ्याङ बाहिर हुन्छ, ढोका ढ्याङढ्याङ बाहिर हुन्छ। बाहिर खाना खानु छैन, खाना खाएर बस्नु छैन।
खाना त खाइसक्यो।
ए पढ्नु भनेपछि छैन, गतिलो केही छैन।
मैले हालेको
हुन्छ नि अलिकति गतिलो भनेपछि के काम गर्नु गतिलो गर्ने
आमा आमा
न हुन्छ नि अलिकति। त्यतिखेर मैले दिउँसो फोन गरेँ नआएन के
के हो भनेको? भयो छोड्दै के छोड्दै, अब कराएर होला छोड्दैन होइन।
दिन्छ नि।
भयो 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 छोड्दै, भात खान ल्या छोड्दै।
हो भर्खर किन जानु, छोडेर छोड। तपाईँ पनि हरामी हुन्छ के? तपाईँहरूले सुन्छ मलाई तपाईँ छिप्रिने
मेरो फोन आयो, ल्याउ त। ए हजुर, ल ल, के भयो र सिस्टर गर्नु त अहिले? सुजन
हेर्नु त
मोबाइलहरू अनि पिट्नुपर्छ, पिटेर आउँछ ल। त्यसो भने हामीले सबैले पिटौँ, तेरो मोबाइल हेटिन्छ हुन्छ।
एउटा रातिम अङ्कलले होइन मोबाइल भेटेर छिर्नु भने प्र्याङ्क हो क्या प्र्याङ्क सबैले ताली बजाऊ।
अँ
ल्याउनु न। नदेखेर हेर त।
अघि पर्सिलो के बेकार बस्छले।
लाइट बलिएन त्यहाँ। यस्तो छ त घरमा, यस्तो मान्छे पालेर त बस्यो।
भयो आइफोन गयो भनेर त्यही पिर परेको थियो। धन्य प्रभु, म धापिएर आएको मुटु त यत्रो भुक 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 भएको थियो, कति दुःखले किनेको बिचरा।
राख्नु भएन, राख्नु। भर्खर मम्मी पनि आउन यस्तो प्राङ्क गरेको चौपल बनाइदियो उसलाई चाहिँ बल्ल आँसु झार्दै, आँसु झर, आँसु झार के आँसु झार, आँसु झरो के आँसु झार भन्छ, आँसु नै आउँदैन उसको
त्यहाँ प्याज काट्न गएको आँसु निस्केको कि त्यही भएर भित्र प्याज लाई लाई आँसु निकालेको है। प्याज चाहिँ खल्टीमा छ।
फेरि यो फेरि
ए यता प्याज।
गरेर हाँसे।
पानी ठोक्ने भइसकेको थियो म यो भन्दा। भोलिमा लिचीको 1 लाख आउँछ कि भनेर आश गरेको छु, फाइदा मात्रै 1 लाख।
होइन मात्रै 1 लाख
एकबाट माथि 150 भयो भयो 100%।
बिचरा भर्खर ल्याएको, भर्खर बिहाएर ल्यायो, भर्खर ल्याएको बुढीलाई पिट्छु होला र मैले।
सुन्न, एक त 100%, त्यहाँबाट माथि 150 कति हुन्छ, 1.5 2।
भनेपछि 1 लाख यता ऋण तिरिदिनु।
अब म घाँटे बनाउँछु कि खाना बनाउँछु कि हाता बनाउँछु के ऋण मेरो छोराले बनाउँछ।
अनि ला त्यो क्यामेरा अफ गरेपछि, क्यामेरा अफ गरेपछि भनौँ गरममा त्यो कुरा चाहिँ। अनि मम्मी पनि भर्खर आउनुभयो, अनि ड्याडी पनि अघि आउनुभयो। ड्याडीलाई त थाहा थियो कि हामीले ड्याडीलाई भनेको थियौँ। अनि ड्याडी पनि प्र्याङ्कमा मिल्न त खास गर्न खोजेको मैले मम्मीलाई मात्र हो प्र्याङ्क चाहिँ। अनि तर हाम्रो
ल प्र्याङ्क भइदियोस्। मैले मनले त के के भन्थ्यो नि, यो प्र्याङ्क भन्दै नि हुन्थ्यो नि, यो सत्य नभइदिए हुन्थ्यो भन्थ्यो मनले त।
उसलाई रुन जान्दैन,
मेरो प्रेम खानु पऱ्यो यहाँ
रुन जान्दैन। ल सो गाइस मैले देखिसकेँ।
ल्याउ गिलास ल्याउ,
ए
ओइ।
अनि तर अब चाहिँ प्र्याङ्क भयो, अहिले एकछिनमा भेट्छौँ ल, खाना खाएर बस्छौँ। अनि उसले चाहिँ खाना खान्छ, अनि खाना खाइसकेपछि अनि हामी क्यामेरा चाहिँ यो चाहिँ उसमा लागि छ।
गिलासले पहिला दिएर
अनि ड्याडीले चाहिँ यता भर्खर आएर कुरा गर्दै हुनुहुन्छ।
गिलासले के
अनि मम्मी पनि भर्खर आउनुभएको छ। अनि मम्मीलाई चाहिँ मैले प्र्याङ्क गरेको, अनि त्यो एकछिन भेट्नुपर्छ।
फोन गरेको त्यो त फोन आयो मेरो।
सो गाइस है, सबैजनाले माया र साथ सपोर्ट दिनुपर्छ। अनि नेक्स्ट भिडियोमा भेट्नुपर्छ। अनि अर्को प्र्याङ्क कसलाई हुन्छ भने त्यो थाहा छैन। सो अहिले म भेट्छु, अहिले भेट्छु।
बाई बाई।
मैले खान लागेको।